कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलपी शर्मा। सदा चाहिँ आज पनि यस कार्यक्रममा नयाँ विषय र नयाँ व्यक्तिसँग सम्बन्धित व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने क्रममा आज हाम्रो साथमा हुनुहुन्छ शीतल श्रेष्ठ। उहाँले विगत 2 वर्षदेखि 32 पुतलीमा अर्ग्यानिक चुलो सञ्चालन गर्दै आउनुभएको छ। उहाँ एक युवा उद्यमी र व्यवसायी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ शीतलजी कार्यक्रममा, धन्यवाद।
नमस्ते।
अब हामी कार्यक्रमको विषयपट्टि नै प्रवेश गरौँ।
हजुर
यहाँ चाहिँ एक युवा उद्यमी, युवा व्यवसायी हुनुहुन्छ है।
हजुर
यो समयमा यहाँले रेस्टुरेन्ट बिजनेस सम्हाल्नु भएको छ, त्यो माथि पनि अर्ग्यानिक चुलो।
हजुर।
यो रेस्टुरेन्ट बिजनेसतर्फ यहाँको ध्यान कसरी आकर्षित भयो?
यो चाहिँ म पहिला चाहिँ जब गर्थेँ।
ए, केमा गर्नुहुन्थ्यो?
म यो रेस्टुरेन्टमा नै जब गरेँ पहिला चाहिँ रेस्टुरेन्ट लाइनमै जब गरेको थिएँ।
ए,
त्यसपछि चाहिँ मैले जब गरेपछि चाहिँ आफूले के गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले बिजनेस सुरु गरेँ।
जब कति वर्ष गर्नुभयो रेस्टुरेन्टमा?
मैले 1-2 वर्ष जस्तो गरेँ।
2 वर्ष।
हजुर
मतलब रेस्टुरेन्टमा गर्नुभयो, अर्ग्यानिकमा त होइन, तर रेस्टुरेन्टमा गर्नुभयो।
हजुर। रेस्टुरेन्टमा मैले क्यासिनो काम गरेको थिएँ।
ए, त्यसबाट म आफ्नै केही व्यवसाय आफै सञ्चालन गर्छु भन्ने त्यहाँबाट तपाईँ मोटिभेटेड हुनुभयो।
हजुर
ए, अनि त्यो त ठिक छ, तर अब एउटा रेस्टुरेन्टमा यहाँले काम गर्दै हुनुहुन्थ्यो होइन?
हजुर
रेस्टुरेन्टमा काम गर्दा गर्दै त्यो रेस्टुरेन्ट बिजनेसलाई छोडेर अर्ग्यानिक रेस्टुरेन्टपट्टि र अर्ग्यानिक चुलोपट्टि जानुपर्छ भन्ने एउटा कन्सेप्टको विकास चाहिँ कसरी भयो?
हजुर। रेस्टुरेन्ट त काठमाडौँमा धेरै नै छ। अनि तर मैले चाहिँ के सोचेँ भने अब जस्तो हाम्रो हेल्थको लागि पनि अर्ग्यानिक भनेर अब त्यति जस्ट मैले रेस्टुरेन्ट गर्ने टाइममा त त्यति अर्ग्यानिक थिएन काठमाडौँमा त। अर्ग्यानिक अहिले त धेरै नै भइसक्यो, त्यो टाइममा थिएन। र मैले चाहिँ के सोचेँ भने म गाउँको भएर पनि गाउँको सामानहरू ल्याएर काठमाडौँमा जो गाउँमा कृषकहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही आम्दानी होस् र प्लस भनेको काठमाडौँमा पनि अर्ग्यानिक खाना खुवाउन सकियो भने हेल्थको लागि पनि राम्रो हुन्छ होला भन्ने जो त्यो कन्सेप्ट बनाएँ, त्यसपछि भनेको अर्ग्यानिक भनेर त्यो सोच बनाएको थिएँ।
त्यो त निकै राम्रो कुरा गर्नुभयो यहाँले कि यो यस्ता रेस्टुरेन्टहरू त काठमाडौँमा धेरै छन्, तर अर्ग्यानिकहरू अलिक कम छन्, छन त छन् तर धेरै कम छन्।
हजुर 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 हजुर
त अर्ग्यानिक एउटा रेस्टुरेन्ट खोलेर अर्ग्यानिक प्रडक्ट्सहरूलाई पनि हामीले सपोर्ट गर्न सकिने किसिमको भएदेखि राम्रो हुन्थ्यो सोचाइ भयो।
हजुर
मैले के भने अर्ग्यानिक रेस्टुरेन्ट यहाँले खोल्नु भएको चाहिँ कारण अर्ग्यानिक लेख्यो भने अलिक बढी चल्छ होला भन्ने हिसाबबाट अर्ग्यानिक बोर्ड चाहिँ गर्ने, तर रेस्टुरेन्टको बिजनेस चाहिँ जसरी अरूले गरिरहेका छन् त्यही किसिमबाट गर्दा हुने हो कि भनेर गर्नुभएको हो कि अर्ग्यानिक रेस्टुरेन्टको अर्ग्यानिकको जुन मिनिङ छ नि त्यो मिनिङलाई नै फलो गरेर गर्छु भनेर भन्नुभएको भन्ने जिज्ञासा हो।
हजुर हजुर। अहिलेसम्म त सम्भव भएसम्म, किनकि मैले सबैलाई मैले आउने गेस्टहरू कस्टमरलाई पनि भनेको छु, सम्भव भएसम्म मैले अर्ग्यानिक सामान नै उपलब्ध गराउने कोसिस गरेको छु र अहिलेसम्म गरेको नै छु। आगामी दिनमा अझै होला भन्ने पनि छ। त्यो चाहिँ अहिले चाहिँ छ काठमाडौँमा चाहिँ एउटा अर्ग्यानिक भनेर चाहिँ एउटा त्यो माहौल पनि छ। तर जब अर्ग्यानिक चुलोमा गइसकेपछि चाहिँ उहाँहरूलाई स्पष्ट हुन्छ कि अर्ग्यानिक चाहिँ के हो र अरू के हो भन्ने कुरो उहाँहरूलाई मैले स्पष्टसँगले भनिदिने गरेको छु। यो चाहिँ सामान हामीले गाउँबाट उपलब्ध गराउने, यो सामान चाहिँ यस्तो भनेर उहाँलाई मैले ब्रिफिङ गर्ने गरेको छु। र उहाँहरू भनेको खुसी पनि हुनुभएको छ, किनकि मैले ढाँटेको छैन उहाँहरूलाई, यो सामान यस्तो, यो सामान यस्तो भनेपछि। र मैले चाहिँ नाम सँगसँगै काम पनि अहिलेसम्म चाहिँ गर्न कोसिस गरेको छु र अझै पनि गर्छु भन्ने आश चाहिँ गरेको छु। नाम मात्रै होइन, काम पनि छ।
धेरै राम्रो। कस्टमरहरू के भन्नुहुन्छ? तपाईँले 2 वर्षदेखि यो अर्ग्यानिक चुलो सञ्चालनमा ल्याउनु भयो होइन, के छ यस कस्टमरहरूको रुचि, उहाँहरूको फिडब्याक कस्तो किसिमको छ?
हजुर हजुर हजुर
तपाईँले हामीले चाहे अनुसारकै सेवा दिइराख्नु भएको छ भन्ने छ कि अलिकति केही रिभाइज गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने छ कि कस्तो पाउनुहुन्छ?
हजुर। उहाँहरूले चाहिँ सल्लाह सुझाव भने राम्रै दिनुभएको छ, अहिलेसम्म राम्रै छ। जो हामी आउँदाखेरि यतिको हामीले खाना पाउँछौँ भनेको फ्रेस खाना, सफा खाना दिनुभएको छ। अझै पनि सकिन्छ भने अझै अर्ग्यानिक सामान ल्याउने कोसिस गर्नु, अझ अर्ग्यानिक नै जुन नाम छ सबै नै आइटमहरू त्यो राख्नु भन्ने सल्लाह दिनुभएको छ। तर मैले उहाँहरूलाई भने सम्भव भएसम्म, किन काठमाडौँमा आइपुग्न धेरै गाह्रो हुन्छ, धेरै अब गाउँबाट लिएर आउनुपर्छ, गाह्रै हुन्छ र सम्भव भएसम्म चाहिँ मैले अर्ग्यानिक नै मात्र राख्ने कोसिस चाहिँ गरेको छु र आगामी दिनमा उहाँहरूको सल्लाह अनुसार नै गर्छु भन्ने सोचेको छु।
धेरै राम्रो तपाईँको अर्ग्यानिक उ छ। अब तपाईँले पनि भन्नुभयो अहिले प्रसङ्गमा चाहिँ गाउँदेखि सामानहरू लिएर आउनुपर्छ, तरकारीदेखि लिएर अरू सामानहरू गाउँदेखि ल्याउनुपर्छ।
हजुर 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 हजुर।
गाउँदेखि ल्याउनुको लागि तपाईँको आफ्नो अर्ग्यानिक फर्म छुट्टै अर्ग्यानिक फर्म छ कि अरू कुनै अर्ग्यानिक फर्मसँग तपाईँले लिङ्क गर्नुभएको छ?
मेरो आफ्नै पर्सनल त छैन होइन, तर मैले फर्मसँग कोर्डिनेसन गरेर चाहिँ काम गरिरहेको छु अहिले। यो चाहिँ कपनमाथि छ होइन, अर्ग्यानिक फर्मै छ, त्यहाँबाट कोर्डिनेसन गरेरै सामानहरू ल्याउने गरेको छु। बाँकी कुरा भनेको गाउँबाट सुदूरपश्चिमको, पूर्वको, पश्चिम सबै ठाउँको, त्यहाँ जुन ठाउँमा जे प्रचलित छ त्यही ठाउँको प्रायः जसो सबै सामानहरू राखेको छु,
ए उहाँहरूकोमा त्यो फर्ममा गएर तपाईँले भिजिट गर्नुभएको छ, हेर्नु भएको छ र कसरी प्रडक्सन गर्नुहुन्छ होइन, फर्टिलाइजर, पेस्टिसाइड आदि केही पनि प्रयोग नगरिकन एकदम चाहिँ नि यो त्यो बायोलोजिकल तरिकाबाट जुन छ त्यो निर्माण गर्नुहुन्छ र त्यसकै अनुसार चाहिँ उहाँहरूले उत्पादन गरेर लिएर आउनुहुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त भएर लिएर आउनु भएको।
गरेको छु, हेरेको छु। हजुर हजुर हजुर, विश्वस्त छु, लिएर आएको छु र जो कोहीले पनि भिजिट गर्न सक्नुहुन्छ त्यहाँ कि अर्ग्यानिक भनेको के रहेछ भन्ने कुरा उहाँहरूले जसलाई यो चाहिँ होइन होला भन्ने जसलाई लाग्छ उहाँहरू चाहिँ त्यहाँ गएर भिजिट एकचोटि गरेर उहाँहरूलाई पनि थाहा हुन्छ कि यो चाहिँ अर्ग्यानिक नै रहेछ भन्ने कुरा।
ए अनि अर्ग्यानिक प्रडक्ट्सहरू जब ल्याउनुहुन्छ, ठिक छ, गाउँबाट तपाईँ ल्याउनुहुन्छ होइन, तपाईँको डोर स्टेपमै आउला, रेस्टुरेन्टमै आउँछ होला।
हजुर
त्यहाँ आइसकेपछि तपाईँहरूले बनाउने जुन तौर तरिका, जुन फुडहरू तपाईँ बनाउनुहुन्छ, इन्ग्रिडियन्ट्सहरू चाहिँ त्यसमा कुनै एडिटिभ हुनु भएन होइन, कुनै फ्रेग्रेन्स तपाईँले जोड्नु भएन, कुनै कलरेन्ट हाल्नु भएन, त्यसपछि स्पाइसेस पनि मरमसला पनि धेरै हाल्नु भएन, एकदम नेचुरल हुनु पऱ्यो।
हजुर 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 हजुर।
त्यो सबै फलो भएको छ।
अहिलेसम्म फलो भएको छ, किनभने नेपाली खाना अर्ग्यानिक चुलोमा नेपाली खाना पाइन्छ। नेपाली खाना पाउने भनेपछि त मसला धेरै हाल्ने भन्ने कुरा हुँदै हुँदैन। पहिलो कुरा त हामीले जस्तो गाउँमा बनाउँछौँ हामी यहाँ पनि त्यही बनाउँछौँ, तर कस्टमरको माग अनुसार नै फलो भइरहेछ अहिले चाहिँ, किन उहाँहरूले इन्डियन तरिका खान्छु भने हामीले चाहिँ इन्डियन नै बनाइदिन्छौँ, तर प्रायः जसो हामीले नेपाली तरिकाले नै हामीले बनाइदिन्छौँ। अर्ग्यानिक चुलोमा चाहिँ कस्टमरको इच्छा अनुसारको खाना बनाइदिन्छौँ,
आइटम्सहरू तपाईँकोमा रेडिमेड हुँदैन।
रेडिमेड केही पनि हुँदैन।
जब कस्टमर आउँछ, कस्टमरले अर्डर गर्छ, अर्डर गरिसकेपछि मात्रै सबै स्ट्यान्ड बाई हुनुहुन्छ, तर सामान रेडिमेड हुँदैन।
हजुर हजुर, रेडी हुँदैन।
ए निकै राम्रो चाहिँ नि कुरा भयो। तर अब कति बजे सुरु गर्नुहुन्छ, कति बजेदेखि कति बजीसम्म, अनि हाम्रो कस्टमरहरूको फ्लो कस्तो हुन्छ?
हजुर, बिहान 8 बजे ओपन हुन्छ बिहान, त्यहाँ मर्निङमा के अरे मर्निङमा भनेको ब्रेकफास्ट हुन्छ, कस्टमर आउनुहुन्छ। अनि त्यसपछि लन्चको लागि 10-11 बजीबाट सुरु हुन्छ, डिनरको लागि राति 10 बजी क्लोज हुन्छ। गेस्टको फ्लो बिहान लन्चको लागि आउनुहुन्छ र बिचमा भनेको डिनरको लागि, साँझमा डिनरको लागि पनि राम्रै हुन्छ। हजुर हजुर
डिनरको लागि पनि राम्रो। लन्चमा धेरै मान्छेहरू आउनुहुन्छ होइन, त्यसपछि गएर फेरि बेलुकी डिनर पनि लेट आवरसम्म।
हजुर हजुर, 10 बजीसम्म हुन्छ।
बेभरेज आइटम्सहरू पनि छ, बेभरेज पनि छ।
सबै आइटम छ, सबै छ। रेस्टुरेन्ट भनेपछि सबै नै आइटम नै राखेको।
अलि बिग तपाईँको चाहिँ नि यो अलि ठुलो ठुलो समूहहरू, जमातहरू हुन्छ नि, कुनै ब्याङ्कबाट, अब कुनै कर्पोरेट अफिसहरूबाट, कुनैबाट ल हामी यति 30 जना 40 जना आउँदैछौँ भन्ने डिमान्ड पनि हुन्छ, तिनीहरूलाई कभर गर्न सक्नुहुन्छ हो?
हजुर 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 हुन्छ, सकिन्छ। हजुर, उहाँहरूले इन्फर्म गरिसकेपछि सकिन्छ, इन्फर्म नगरे पनि उहाँहरू आइसकेपछि हामीले त्यति गर्न सक्छौँ।
तपाईँहरूको कुनै सामानहरू स्ट्यान्ड बाई चाहिँ हरेक तरिकाबाट तपाईँ हुनुहुन्छ, तर तयारी चाहिँ अर्डर आइसकेपछि गर्ने भएको हुनाले तपाईँहरूको सर्भिस गर्नलाई त अलिकति टाइम चाहिँ लाग्छ होला।
हजुर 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 हजुर। सर्भिसको लागि चाहिँ अलिक टाइम लाग्छ, किनकि कुनै पनि सामान हामीले बनाएर राखेको हुँदैनौँ, तर कस्टमरले कहिलेकाहीँ रिसाउनु पनि हुन्छ, किन लेट सर्भिस भनेर पनि रिसाउनु पनि हुन्छ। त्योपछि चाहिँ उहाँहरू चाहिँ त्यहाँ गइसकेपछि उहाँहरूलाई थाहा हुन्छ यहाँ चाहिँ भनेको पहिला नै फोन गरेर आउनुपर्ने रहेछ, खाना बनाउनु लगाउनु पर्ने रहेछ भन्ने चाहिँ उहाँहरूलाई हुन्छ। र अहिलेसम्म आउने कस्टमरहरू चाहिँ पहिला रिसाए पनि पछि खुसी हुनुहुन्छ, खाना खाएपछि
ए पछि तपाईँको सर्भिस देखेपछि खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
कति स्टाफ राख्नु भएको छ, कसरी चलाउनुहुन्छ यो बिजनेस? यो समयमा तपाईँले यो बिजनेस सुरु गर्नुभएको छ होइन, त्यसकारण त्यो म्यानेज बिहानदेखि बेलुकीसम्म आफै गर्नुहुन्छ।
हजुर,
कति स्टाफ छन्?
अहिले स्टाफ 13 जना हुनुहुन्छ, पहिला चाहिँ 7 जना हुन्थ्यो, त्यसपछि मैले थप्दै गएको हो। म आफै पनि म्यानेजमेन्ट सबै म आफैले हेरिरहेको छु, आफैले हेर्छु।
आफैले हेर्नुहुन्छ। किचनमा पनि तपाईँको अनुभव छ?
छ, आउँछ, बनाउँछु।
केही बनाउने आइटम्सहरू आफै बनाउन सक्नुहुन्छ, एकदम राम्रो कुरा हो। किनभने तपाईँसँग आफूले केही गर्न सक्ने स्किल भएन भने तपाईँ माथिबाट म्यानेजर मात्रै भएर होइन कि किचनमा आवश्यक पऱ्यो तपाईँ किचनमै जानुहुन्छ, अरूको सर्भिस रुममा जानु पऱ्यो त्यहीँ जानुहुन्छ।
हजुर, हुँदैन त्यो। हजुर
होइन, रेस्टुरेन्ट बिजनेस भनेको यस्तो हो जुन मालिक भएर बसेर तपाईँ एमडी हुनुहुन्छ होइन, एमडीको हैसियतमा कुर्सीमै बस्ने होइन कि जहाँ तपाईँको आवश्यकता पऱ्यो त्यहाँ पुग्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, म सक्छु।
ए त्यही गर्दै आएँ।
मैले हजुर त्यही गरेर नै मैले अहिले बिजनेस जो अर्ग्यानिक चुलो मैले चलाइरहेको छु, जो कस्टमरहरूको जो सबै उहाँहरूको सल्लाह सुझाव र हजुरले भने जस्तै म किचनमा आवश्यक किचनमै, सर्भिसमा सर्भिस, सबै ठाउँमा भनेको अहिलेसम्म भनेको म एउटा ओनर भएर म बसेर चाहिँ म काम गर्दिनँ, किनकि म अहिले सङ्घर्ष गर्ने पिरियड, किन मैले सङ्घर्ष गरेर आएको मान्छे हो। अहिले मलाई ओनर भएर बस्ने मेरो समय छैन। त्यही भएर म जति सक्दो म बिजी हुँ, काम गरौँ र सबैसँग हामी टिम छौँ, हामी टिममा मिलेर काम गरौँ भन्ने लाग्छ मलाई चाहिँ।
धेरै राम्रो हो। मैले एकचोटि तपाईँकोमा भिजिट गर्ने पनि अवसर पाएको थिएँ होइन, एकचोटि गरेको थिएँ, मैले हेरेँ त्यो सबै गार्डन रेस्टुरेन्ट पनि छ, तपाईँले गार्डन पनि छ, पार्क जस्तो एउटा गार्डन पनि छ।
हजुर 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 सर, हजुर हजुर हजुर
तर मलाई राम्रो चाहिँ लाग्यो कि तपाईँहरूले त्यो कस्टमरहरू पनि निकै धेरै बसेर त्यहाँ सर्भिस लिइराखेको पनि मैले देखेँ होइन।
हजुर
तपाईँ यो समयमा चाहिँ मैले के भन्न खोजेको भने आमतौरबाट हेर्ने भने तपाईँको आफ्नो एज जुन छ त्यो एजमा त घरबाट पैसा लिने अनि त्यहाँबाट चाहिँ नि मार्केट जाने, सपिङ गर्ने फर्कने, मुभी जाने, मुभीबाट फर्कने, अरू कुनै काम र व्यवसायमा चाहिँ खासै आफू एम्बार्क नगर्ने र यतिकै समय बितिराख्ने समयमा तपाईँले यो युवा समयमै चाहिँ नि काममा पुरै ओर्लनु भयो होइन, व्यवसायमा पुरै हात हाल्नुभयो, त्यो एकदम पोजिटिभ कुरा हो यो होइन, सबैको लागि एकदम उदाहरणीय कुरा छ होइन।
हजुर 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 हजुर, thank you, thank you. हजुर,
यसमा चाहिँ नि अरू तपाईँसँग अरू साथीहरू पनि यस्तै तपाईँको एज ग्रुपका छन् कि के छ?
मेरो एजकोहरू त प्रायः हुनुहुन्न उहाँहरूले त यस्तो हो, अब म बिजनेसमा लागेको छु होइन, हुन त सबैजना आफ्नो पार्टमा हुनुहुन्छ, तर मलाई चाहिँ कस्तो भने मेरो लाइफमा मैले धेरै नै दुःख भोगेको छु होइन, त्यही भएर मलाई दुःखले सिकाएको कुरा हो। अहिले म जुन अर्ग्यानिक चुलो जुन मैले अहिले एउटा खडा गर्न लागेको छु, भर्खर सङ्घर्ष गर्दैछु, त्यो मेरो एकदम मेरो दुःख मेरो सङ्घर्षको लाइफ हो। मैले सङ्घर्षले भनेको म त्यो ठाउँमा उभिएको छु अहिले। र उहाँ सबैलाई रहर हुन्छ, रमाइलो गरौँ घुमाउँ, त्यो सबैलाई रहर हुन्छ, मान्छेको लाइफ हो, रमाइलो गर्न सबैलाई इच्छा हुन्छ, मुभी हेर्न जाउँ, घुम्न जाउँ, साथीहरूसँग रमाइलो गरौँ, सबैको हुन्छ। तर मेरो लाइफमा त्यो दिनहरू खासै पहिला पनि त्यति धेरै आएन नै मेरो लाइफमा। भनेको म काठमाडौँ, जब म काठमाडौँ आएँ, म सङ्घर्ष नै मेरो अहिलेसम्मको पिरियड मेरो सङ्घर्षमै छ र भर्खर सुरुवात छ। अहिले मैले जुन एउटा कम्पनी खडा गरेको छु र अब झन् मलाई सङ्घर्ष धेरै गर्नुपर्छ भन्ने लागेर नै रमाइलो गर्नुपर्ने त त्यो त मनमा त हुन्छ, तर पनि अब मेरो बिजनेस छ, मेरो बिजनेसलाई ह्याम्पर गरेर रमाइलो गर्ने कुरो पनि भएन। म पछाडि मेरो भाइ बहिनीहरू हुनुहुन्छ होइन, 13जनालाई रोजगार दिएको छु मैले अहिले, उहाँहरूको लाइफ पनि हो। सँगसँगै भनेको मैले बिजनेस सुरु गरिसकेपछि त्यति सहज तरिकाले चाहिँ लाइफ नजाँदो रहेछ, जुन इन्टरटेनमेन्टको लाइफ हुन्छ। अहिलेको पिरियडमा चाहिँ इन्टरटेनमेन्ट भन्दा पनि एउटा सङ्घर्ष गर्नुपर्छ, भोलिको दिनमा केही भइसकेपछि त्यसपछि रमाइलो गरौँला भन्ने।
ए अनि तपाईँको रजिस्टर सजिस्टर सबै रजिस्ट्रेसन प्रोसेस पुरा गरेर उता ट्याक्समा, उता रजिस्ट्रेसन अफिसमा सबैतिर।
हजुर, त्यसो। हजुर हजुर, प्रोसेस पुरा गरेको छु। हजुर हजुर, सबैतिर क्लियर गरेर सबै भनेको एउटा कम्पनी नै खडा गरेँ अब मैले।
अनि सुन्ने गरिन्छ नि रेस्टुरेन्ट बिजनेस गर्नु धेरै सजिलो र सहज छैन, त्यहाँ अनवान्टेड प्रेसरहरू आउँछ, दबाबहरू आउँछ, बाहिरबाट चाहिँ नि एउटा ग्रुप आउँछ, त्यसले यो चाहियो भन्छ, ऊ चाहियो भन्छ।
हजुर हजुर हजुर
अब खासै भन्ने हो भनेदेखि अब सरकारी अथोरिटी पनि भनौँ न, यिनीहरूले आएर बस्ने, खाने, त्यसपछि गएर सट्ट हिँड्ने र यो प्रेसरहरू हुन्छ, यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ, अफोर्ड गर्न थेग्न गाह्रो हुन्छ भन्ने सुनिन्छ।
हजुर हजुर।
तपाईँलाई त्यस्तो अनुभव केही भएको छ?
पहिला कुनै टाइममा चाहिँ त्यस्तो भएको थियो, तर उहाँहरू कस्तो भन्दा मैले उहाँहरूसँग फेस गरेपछि त अहिलेसम्म त्यस्तो प्रब्लम आएको छैन। मेरो किस्मत भनौँ या त्यो के भनौँ होइन, उहाँहरूले त्यस्तो गर्ने अपेक्षा राख्नुभयो भने उहाँसँग म टेबल टक गरेर कुरा गर्न सक्छु होइन। आएको पनि थियो बाहिरबाट यस्तो भन्दा, तर मैले उहाँहरूसँग टेबल टक कुरा गरेँ, किनकि म एक सङ्घर्ष गरेर आएको मान्छे हो, मलाई कसैले त्यहाँलाई लगेर तबक्क लगेर टिपेर राखिदिएको होइन। किनकि उहाँले मेरो जीवन कहानी जब म कसरी यो ठाउँमा आइपुगेँ भन्ने कुरो उहाँहरूलाई थाहा हुन्छ, कसैले पनि जहाँसम्म लाग्छ दुःख दिनुहुन्छ जस्तो लाग्दैन। किन सङ्घर्ष गरेर जो कोही पनि म आफू यहाँ अहिले म सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेको छु, जो कोही पनि सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नुहुन्छ, कोहीसँग डराउनुपर्छ जस्तो लाग्दैन। आफू गलत नभएपछि कहिले पनि डराउनु पर्दैन र उहाँहरूलाई स्पष्टसँगले म भन्न सक्छु कि शीतल आज यो ठाउँमा कसरी आइपुग्यो र शीतललाई किन दुःख दिने होइन, त्यो कुराको उहाँहरूको क्वेसन एन्सर म दिन सक्छु भनेर नै आज खडा गरेको छु। र अहिलेसम्म त्यस्तो आएको छैन, त्यस्तो धेरै प्रब्लम भएको छैन। जहाँसम्म लाग्छ भोलिको दिनमा नहोस् भन्ने नै चाहन्छु। दुःख गरेर खाने मान्छेलाई त्यति उहाँहरूलाई पनि मनमा लाग्ला कि दुःख नदिउँ भन्ने नै लाग्ला कि भन्ने आश छ।
राम्रो कुरा हो। तपाईँले धेरैचोटि रिपिट गर्नुभएको छ कि म दुःख जीवनमा मैले दुःख गरेर आएको हो, मैले दुःख देखेको छु, मैले दुःखलाई भोगेको छु, दुःखलाई मैले नजिकबाट छोएको छु, छामेको छु, दुःख के हो जीवनमा भन्ने कुरा मलाई थाहा छ, मलाई अनुभूत छ।
हजुर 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 हजुर
त्यसकारण मैले केही गरेर देखाउनुपर्छ भन्ने तपाईँको एउटा चाहना चाहिँ अत्यन्तै राम्रो छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा तपाईँलाई डिस्टर्ट हुन दिँदैन कि यताउता कुनै किसिमको डिस्टर्सनमा जान र भट्किन दिँदैन होइन, भट्किनुहुन्न।
हजुर हजुर
तपाईँ फोकस्ड हुनुहुन्छ आफ्नो कामको लागि।
हजुर
अरू फ्युचर प्लानिङ तपाईँको अब यहाँबाट अगाडि यसलाई अरू एन्हान्स गर्ने, अरू ठुलो बनाउने र काठमाडौँमा पनि अरू ठाउँहरूमा अन्य पोइन्टहरूमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणतिर कतै कतै एउटा एउटा म खोल्छु भन्ने किसिमको चाहिँ अब केही प्लानिङ छ?
हजुर हजुर। अहिलेको लागि त भर्खरै सुरुवात हो यो होइन। पहिला सुरुमा यसलाई पहिला राम्रोसँग गरिसकेपछि काठमाडौँमा अरू ब्रान्च खुल्छ, बिस्तारै खुल्छ, तर अहिले नै त म तत्कालै भन्दिनँ। अब नेपाल बाहिर पनि हुन्छ होइन, काठमाडौँ भ्यालीमा छ, काठमाडौँ भ्याली बाहिर पनि हुन्छ र नेपाल बाहिर पनि पछिको दिनमा आगामी दिनमा भनेको सोच चाहिँ बनाएको छु। तर पहिला सुरुमा चाहिँ यसलाई नै अर्ग्यानिक चुलो गार्डन रेस्टुरेन्टलाई यसलाई चाहिँ भनेको सबैलाई थाहा होस् कि अर्ग्यानिक चुलो चाहिँ यहाँ यस्तो पाउँछ यस्तो पाउँछ भन्ने सबैलाई थाहा होस्। त्यसपछि चाहिँ भनेको सोच बनाउँछु।
कस्टमरहरूले चाहिँ केमा रुचि देखाउँछन्? जस्तो गार्डनमा रुचि देखाउँछन् कि अर्ग्यानिक फुड्सहरूपट्टि बढी रुचि देखाउँछन्?
उहाँहरू चाहिँ अर्ग्यानिक चुलोमा आउँदा गार्डनमा चाहिँ सुरुमा फर्स्टमा त गार्डन नै हुन्छ, अनि त्यसपछि गार्डन भनेको एकदम शान्त वातावरण भएको भएर पनि कस्टमर एकदमै रमाउनुहुन्छ, खुसी हुनुहुन्छ। र प्लस भनेको फ्रुटमा पनि लन्चको लागि उहाँहरू प्रायः जसो लन्चको लागि आउनुहुन्छ, अनि सबैले भनेको रमाउनुहुन्छ, राम्रो छ। गार्डन प्लस भनेको रेस्टुरेन्ट दुइटैलाई मन पराउनु भएको छ, फ्रुट पनि मन पराउनु।
अनि तपाईँको उसमा चाहिँ बिहानदेखि बेलुकीसम्म अनि खानामा चाहिँ के ल्याउनुहुन्छ?
हजुर
मार्सी चामलको चाहिँ आइटम्सहरू राख्नुहुन्छ, मार्सी चामलको भातहरू, अनि यो फापरको ढिँडो होइन, अरू अब जौको उवाको यस्तो सबै आइटम के के छ?
हजुर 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 सबै आइटम छ। स्पेसल त मार्सी चामल हो, स्पेसल मार्सी चामल प्लस त्यसमा भनेको ढिँडोको सबै आइटमहरू छ, जौको, मकैको, कोदो, फापर सबै नै छ।
ए
लोकल चिकन, लोकल मटन छ हाम्रोमा स्पेसल। त्यसपछि भनेको अरू उहाँहरूले गेस्टले जस्तो उहाँले भन्नुहुन्छ हामीले त्यस्तै तरिकाले मैले चाहिँ उहाँहरूलाई दिने गरेको छु। जस्तो मेनुमा चाहिँ यो भन्ने कुरा नै मेनुमा मात्रै राखेर त हुँदैन, तर कस्टमरले चाहिँ मलाई यो बनाइदिनु भन्नुहुन्छ, हामी त्यही बनाइदिन्छौँ।
रोटी खान चाहनुहुन्छ रोटी ठिक छ, भात ढिँडो खान चाहनुहुन्छ ढिँडो सर्भ गर्नुहुन्छ होइन, मार्सी चामल मार्सी ठिकै छ,
हजुर, उहाँहरूको माग अनुसार उहाँलाई के इच्छा छ। हजुर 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 माछा अनि नर्मल राइस खान्छु भने नर्मल राइस पनि गरिदिन्छु,
ए नर्मल चाहियो, मार्सी पर्दैन भने नर्मलै दिनुहुन्छ, जे चाहनुहुन्छ।
त्यो पनि गरिदिन्छु। उहाँहरूको इच्छा अनुसार जे हुन्छ, मलाई चाहिँ यो तरिकाले यो बनाइदिनु पऱ्यो भन्छ, ओके हामी त्यो बनाइदिनु रेडी छौँ,
ए मोही खानु पऱ्यो भने मोही पनि उपलब्ध छ।
त्यो पनि पाइन्छ, त्यो पनि पाइन्छ।
ए जे होस् उहाँहरूले आफूले यहाँ मलाई यो चाहियो भनेपछि
हजुर त्यही त, हजुरलाई चाहिँ यो आज चाहिँ म यो रेस्टुरेन्टमा गएर यो खान्छु भन्ने जुन अब सबै रेस्टुरेन्टमा चाहिँ हाम्रो मेनुमा छैन, यो चाहिँ गर्न सक्दिनँ भन्नुहुन्छ नि, तर हाम्रो रेस्टुरेन्टमा चाहिँ कस्तो छ भने कस्टमरले तपाईँलाई अब मकै खानु मन लागेको छ, मकै भटमास खानु मन लागेको छ त अरू रेस्टुरेन्टमा पाइँदैन नि त। तर म चाहिँ फ्रेस मकै भटमास उति बेला बनाएर भुटेर तपाईँलाई इच्छा अनुसार, अब तपाईँको वेदर अनुसार तपाईँलाई के खान मन छ, जस्तै तपाईँलाई पानी परिरहेको छ मकै भटमास खानु छ खानु छु, गर्मी छ मही खान्छु, लस्सी खान्छु, सबै उपलब्ध हुन्छ। हजुरको इच्छा अनुसार, म कस्टमरको इच्छा अनुसार सबै कुरा उपलब्ध खानेकुरामा अर्ग्यानिक चुलोमा पाइन्छ।
काठमाडौँमा ट्रेन्ड के देखियो भने यो थकाली चुलो छ नि, थकाली चुलो जताततै आयो कमसेकम 10 वर्ष 15 वर्षदेखि थकाली चुलो जहाँ गए थकाली चुलो मान्छेहरू निकै भिडभाड, बिहानदेखि बेलुकीसम्म त्यत्तिकै, बिहानको खानादेखि लिएर लन्चमा पनि मान्छेहरू गर्ने, डिनरमा पनि त्यत्तिकै गर्ने, र थकालीहरूको आफ्नो संस्कृति त्यहाँ भित्रियो।
हजुर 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 हजुर
र यहाँसम्म भयो कि थकाली नभए पनि थर जात अर्कै भए पनि बाहिर चाहिँ एउटा थकाली चुलो भनेर लेखिदियो भने तमाम मान्छेहरू आउने अनि सर्भिस चल्ने भन्ने जस्तो भयो।
हजुर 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 हजुर
एउटा क्यारेक्टर थकाली चुलामा के देखिन्छ भने थकालीहरू जुन आफूले रेस्टुरेन्ट चलाउनुहुन्छ नि, उहाँ चाहिँ आफै त्यसमा सरिक हुनुहुन्छ कि किचनमा चाहियो किचनमा, उता चाहियो उता, होइन, सर्भिस गर्ने ठाउँमा चाहियो सर्भिसमा, प्लेटहरू उठाउनु पर्यो आफै उठाउनुहुन्छ, सफा गर्नु पर्यो भने आफै।
हजुर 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 हजुर
यो कारणले चाहिँ यो चाहिँ थकालीहरूलाई चाहिँ रेस्टुरेन्ट बिजनेसमा निकै राम्रो मानियो होइन।
हजुर हो हजुर
तपाईँले अहिले आएर पनि त्यही भन्नुभयो कि मैले पनि सबै काम जहाँ जे आवश्यक पर्छ त्यही गर्छु होइन भन्नुभएको हुनाले यो थकाली चुलोकै एक किसिमले त्यसलाई कपी जस्तो गरेर तपाईँले अर्ग्यानिकमा यता लिएर आउनुभयो।
हजुर हजुर
वास्तवमा अर्ग्यानिक भन्नाले त युवाहरू युवतीहरू चाहिँ बाहिर जे जे तयार छ, त्यो रोडमा जहाँ छ आइसक्रिम जहाँ पाइयो त्यहीँ खाने, अनि जहाँ धुलो उडिराखेको छ त्यहाँ चाहिँ बसेर चाहिँ यो पानीपुरीहरू खाने होइन।
हजुर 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 हजुर
अब त्यसको इन्ग्रेडियन्ट के हो त्यो चाहिँ नि मतलब नगर्ने।
हजुर
यस्तोमा चाहिँ तपाईँले अर्ग्यानिक भनेर त्यसको मर्म अनुसार सञ्चालन गर्नु खोज्नुभयो।
हजुर।
अर्ग्यानिक चाहिँ नि प्रडक्ट्स र यसको बनाउने तरिका सम्बन्धी केही अध्ययन पनि गर्नुभएको हो कि के हो?
थकाली हजुरले भन्नुभयो होइन, थकालीकै कपी चाहिँ गरेको होइन होइन। अब उहाँहरूको बेस नै छुट्टै भयो होइन। एउटा खाना दिने भनेपछि चाहिँ एउटा के भने थकाली नै कपी गरेको त्यो भन्ने लाग्ला मान्छेलाई होइन, आम दर्शकलाई लाग्ला। तर कस्तो हो भने थकाली उहाँहरूको ब्रान्ड छुट्टै र मेरो ब्रान्ड छुट्टै। अर्ग्यानिक चुलोको विशेषता नै छुट्टै छ, उहाँहरूको विशेषता नै छुट्टै छ। ठिक छ, हामी नेपाली हो, खाना खानुपर्छ। तर थकालीमा जुन हजुरले भन्नुभयो थकालीको बोर्ड राखेपछि चाहिँ खाना पाइन्छ, थकाली मिठो हुन्छ भन्ने त म पनि धेरै ठाउँमा त्यस्तोमा गएको छु, तर त्यो हुँदैन। तर अर्ग्यानिक चुलोमा चाहिँ थकालीसँग कम्पेयर गर्न मिल्दैन, किन अर्ग्यानिक चुलोको छुट्टै विशेषता नै छुट्टै हो। अर्ग्यानिक चुलो कि एउटा नमुना छुट्टै नै हो कि म त्यसकै लागि चाहिँ म लागि परेको छु र छुट्टै नै हो। मेरो भनाइ, मेरो अनुसार चाहिँ अर्ग्यानिक चुलो छुट्टै नै हो। र थकालीसँग कम्पेयर गर्न चाहिँ मिल्दैन, किन उहाँहरूको छुट्टै बेस हो, उहाँहरूको आफ्नै ब्रान्ड छ र अर्ग्यानिक चुलोको आफ्नै ब्रान्ड।
ठिक, राम्रो कुरा हो। के थकालीहरूले अब आफ्नै तरिकाले गर्दा थकाली चुलोहरू त अर्ग्यानिक होइन नि त।
हजुर हो। थकाली चुलो अर्ग्यानिक होइन, उहाँहरूले पनि सम्भव भएसम्म अब के अरे दालहरू चाहिँ उता अब अर्ग्यानिकै गाउँबाटै लिएर आउनुहुन्छ उहाँहरूले होइन।
मुस्ताङ सुस्ताङतिरको दालहरू लिएर आउनुहुन्छ आफ्नै तरिकाले, तर जम्मै चाहिँ तपाईँले जसरी अर्ग्यानिक भनेर ब्रान्ड अर्ग्यानिक बोर्डै राख्नुभयो नि, त्यसमा चाहिँ थकालीहरूले त अर्ग्यानिक भन्दैनन्।
हजुर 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 हजुर
अर्ग्यानिक किन दिनु भएन त भनेर थकाली चुलोमा गएर कसैले कम्प्लेन गर्ने कुरा पनि आउँदैन।
गर्नु आउँदैन। हजुर,
तर तपाईँकोमा आएर तपाईँले बाहिर अर्ग्यानिक लेख्नुभयो, तर सर्भिस अर्ग्यानिकको विपरीत गर्नुभयो भने त जोसुकैले पनि कम्प्लेन गर्न सक्छ।
अनि कम्प्लेन त गर्नुहुन्छ, त्यो त मैले भोलिको दिनमा गर्न सकिनँ भने त उहाँ कम्प्लेन त आइहाल्छ, नआउने भन्ने कुरै हुँदैन।
ठिक छ, राम्रो कुरा हो। तपाईँले भन्नुभयो कि म आफ्नो ब्रान्डमा सञ्चालन गरिराखेको छु होइन, अर्ग्यानिकको जे हुनुपर्ने, जे क्यारेक्टर हुनुपर्ने, जे प्रपर्टी हुनुपर्ने त्यसलाई मैले पछिसम्म कन्टिन्यू गर्छु भनेर तपाईँले भन्नुहुन्छ।
हजुर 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 हजुर। त्यसकै लागि नै सुरुवात गरेको हो मैले चाहिँ। जो अहिले गाउँबाट जो कृषकहरू हुनुहुन्छ उहाँहरूको लागि नै प्लस पोइन्ट होस् र जति पनि हाम्रो बेरोजगार युवाहरू हुनुहुन्छ, युवतीहरू हुनुहुन्छ, महिलाहरू जो उद्यमी हुनुहुन्छ उहाँहरूलाई र जो विदेश जानुभएको छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने गाउँमा पनि केही गर्न सकिन्छ र कृषि सम्बन्धी नै केही गर्न सकिन्छ र उहाँहरूलाई लाग्छ हामीले उत्पादन त गर्ने, हामीले बेच्ने चाहिँ कहाँ लगेर भन्ने कुरा जुन उहाँहरूलाई छ। मैले एउटा मात्रै जिल्लालाई म भन्दिनँ, सबै ठाउँको जिल्लालाई म भन्छु, उहाँहरूले चाहिँ अर्ग्यानिक हामीले सामान उपलब्ध के अरे उत्पादन गर्छौँ र तपाईँले हाम्रो उत्पादन चाहिँ हामीले तपाईँले बेचिदिनुपर्छ भन्नुहुन्छ भने म अर्ग्यानिक चुलोमा ल्याएर उहाँहरूको सामान म बेचिदिन्छु। तर कस्तो हुन्छ भने अहिलेसम्म चाहिँ डाइरेक्ट किसानबाट चाहिँ सामान आइपुग्दैन नि त, तर मैले चाहिँ सम्भव भएसम्म किसानबाटै लिने गरेको छु अहिलेसम्म। तर उहाँहरूलाई चाहिँ मैले एउटा आज अर्ग्यानिक चुलो एउटा ब्रान्ड गरेको कारण के भन्नु मतलब भने किसानबाटै उहाँहरूलाई दुई पैसा होस्, किसानमै पुगोस् त्यो पैसा, उहाँहरूले गरेको मेहनत उहाँहरूमा पुगोस्, डाइरेक्ट पुगोस् कि बिचमा भनेको उहाँबाट अर्को ठाउँमा, अर्कोबाट अर्को ठाउँमा नआओस्।
डाइरेक्ट।
जो अहिले हाम्रो गाउँमा हुनुहुन्छ बुवा आमाहरू, जो दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले गरेको मेहनत उहीँसम्म पुगोस्।
जस्ता हामीले यहाँनिर गर्ने पैसा पे गरेछौँ त डाइरेक्ट उहाँहरूसम्म पुगोस् त्यो पैसा। जस्तो हामीले यहाँ 80 रुपियाँ केजी केही सामान किनेको छौँ, उहाँहरूबाट 40 रुपियाँ केजी हामी लिन्छौँ भने यहाँ उहाँ 40 रुपियाँ पाइन्छ नि त। तर बिचमा हामीले किन्दाखेरि बिचको 40 रुपियाँको डिफ्रेन्स त्यो त कसले भनेको हुन त अर्को सङ्घर्ष गर्ने मान्छेले खानुहुन्छ, तर पनि मलाई चाहिँ मैले मिहिनेत गरेर सबैको मेहनतको फल हो, उहीँबाट म पुगोस् जो कृषक हुनुहुन्छ। म किनकि मैले त यो अर्ग्यानिक सम्बन्धी त कृषक नै उहाँहरूलाई नै प्लस पोइन्ट हुन्छ नि त, अरूलाई भन्दा पनि। जस्तो खाने मान्छे त हामी सबैजनाले हामी काठमाडौँ बस्ने मान्छेले खाने हो, तर मेरो उद्देश्य चाहिँ भनेको जसले उत्पादन गर्नुभएको छ उहाँहरूलाई नै भनेको दुई पैसा भए पनि उहाँको सङ्घर्ष, उहाँहरूको दुःख, मेहनत, पसिना उहाँहरूमै पुगोस् भन्ने चाहिँ एउटा उद्देश्यले चाहिँ मैले सञ्चालन गरेको हो र आगामी दिनमा पनि यही अपेक्षा साथ नै अगाडि बढ्छु भनेरै चाहिँ सोच बनाएको छु र पुग्छ पनि होला सायद।
राम्रो कुरा हो कि तपाईँकोमा आवश्यक पऱ्यो भने भिडियो कभरेज त्यहाँ तपाईँले दिने गरेको सर्भिसहरू सबै हामी गरौँला होइन।
हजुर
तर मैले तपाईँलाई चाहिँ त्यहाँ गएर हेरेर किन यहाँ इन्भाइट गरेको भनेदेखि यदि तपाईँको ठाउँमा मेरै एज उमेरको कोही मान्छे एमडीको रूपमा देखेको भए सायद मैले त इन्भाइट गर्ने अवस्था आउँदैन थियो होला होइन।
हजुर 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 सर, हजुर सर, हजुर हजुर
तपाईँ चाहिँ एउटा एकदमै युवा उद्यमी हुनुभयो र यो उमेरमा त मान्छे गल्फ गएको छ, मिडल इस्ट गएको छ, कहाँ अमेरिका जान्छु भनेर त नि 50 लाख 60 लाख 80 लाख खर्च गरेको छ, त्यही त्यतै हराएको छ, सपना चकनाचुर, बाटोमै सपना चकनाचुर भएको छ, ठाउँसम्म पुग्नै पाएको छैन होइन।
हजुर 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 हजुर
यो अवस्थामा चाहिँ तपाईँले आफूले आएर यो समयमा नेपालमै केही गर्ने काफी सम्भावना छ है।
हजुर हजुर
जसरी मैले गरेको छु, अरूले शीतलले गर्न सक्दाखेरि अर्को चाहिँ रामकुमारले गर्न नसक्ने कुरा के छ र भन्ने कुरा तपाईँले देखाइराख्नु भएको छ।
हजुर
एउटा एकदम सर्भिसको आवश्यकता परेको काठमाडौँमा मलाई काम चाहियो, काम बिना म बाँच्न नसक्ने भएँ भन्ने मान्छे तपाईँकोमा आयो, सम्पर्क गर्यो, मलाई के सम्भव छ काम दिनुहोस् न भन्यो भने तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। म उहाँहरूलाई सहयोग गर्न सक्छु, तर म जो हुनुहुन्छ, जो विदेशिनु भएको छ, नेपालमा बस्नु भएको छ, र म व्यवसायमा, रेस्टुरेन्ट व्यवसायमा म छु होइन, सबैमा आफ्नो हुन्छ, तर अरूमा डिपेन्ड होइन, आफूमा डिपेन्ड हुनुपर्छ भन्ने चाहिँ लाग्छ। सङ्घर्ष गर्नुपर्छ र मेहनत गर्नुपर्छ। र जस्तो मैले होटलमा म के गर्छु भनेर म लागि परेको छु, म यसको लागि लागि पर्नुपर्छ। बाटो त अप्सन त धेरै नै छ होइन, अब मान्छेको लाइफमा भनेको यो भएन यो भयो सक्सेस हुन्छु हुन्न भनेको, तर एउटैमा गयो भने सक्सेस त होला नि त एक दिन भन्ने भएर नि मन लागेको। तर उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त, रोजगार पाइन्छ तर मेहनत गर्नुपर्छ।
ठिक, राम्रो सिद्धजी, आज अब तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो होइन, त्यही व्यस्तताको बिच मैले तपाईँलाई यहाँसम्म बोलाएँ र तपाईँले सञ्चालन गर्नुभएको जुन अर्ग्यानिक चुलो छ त्यसको प्रवृत्ति कस्तो छ, क्यारेक्टर कस्तो छ, सेवा बारेमा हामीले आज केही कुराकानी गऱ्यौँ।
हजुर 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 हजुर
तपाईँले समय निकाल्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद छ म मेरो व्यक्तिगत र अर्निको टेलिभिजन टिमका तर्फबाट।
हजुर।
हस् त, अब आज हामी शीतल श्रेष्ठ एक युवा उद्यमी व्यवसायी हुनुहुन्थ्यो, उहाँसँग हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। फेरि भोलि अर्को एपिसोडमा अर्को नयाँ व्यक्ति र व्यक्तित्वको साथमा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमलाई यही शेष गर्न चाहन्छु। हस् त, धन्यवाद।